ल, उनको त्यो शिरको कहाँ बसेको छ, त्यो शिरको त्यहाँबाट तान्नुहोस्। त्यहाँ अलिकति उता त्यो शिरको ठ्याक्क जहाँ बसेको छ नि त्यहाँबाट तान्नु। कहाँनिर बसेको छ त्यो शिरको कतापट्टि भागमा? स्क्यान गर त, तेस्रो नेत्रबाट हेर त एकचोटि, हेर्नुहोस् त।
सक्दैन गुरु, सक्दैन। नाइ, सक्दैन नि गुरु।
सक्छ, म छु त, मैले शक्ति दिइरहेको छु यहाँबाट शक्ति म प्रवेश गराउँछु। त्यसपछि त्यहाँबाट त्यो हातबाट त्यहाँबाट तानेर ल्याऊ। तिमीले ठ्याक्क तिमीले देख्छौ नि, तिमीले तेस्रो नेत्र खोलेको छु मैले, त्यसले गर्दा तिमीले देख्न सक्छौ त्यो कुरा, हो क्या? ल, भित्र म हेर्ने कोसिस गर त, त्यहाँबाट स्क्यान गरेर। 3 2 1, कहाँनिर बसेको छ? ल, म यहाँबाट शक्ति दिइरहेको छु। कहाँनिर बसेको छ शिरको? शिरको कहाँनिर बसेको छ हेर्नुहोस् त एकचोटि, स्क्यान गर्नु त। कुन पार्टमा, कतापट्टि भागमा?
दायाँ, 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 दायाँ।
दायाँपट्टि होइन? दायाँपट्टिको भागबाट त्यहीँभित्र हातलाई छिराउनुहोस्, त्यहीँभित्र हातलाई पुर्याउनुहोस् है, र त्यहाँ त्यो भित्र हातलाई पुर्याउनुहोस् र त्यहाँबाट समातेर त्यसलाई तानेर निकालेर माथि ब्रह्माण्डमा फ्याँकिदिनुहोस्।
गाह्रो छ गुरु।
म यहाँबाट दिइरहेको छु, शक्ति दिइरहेको छु। 3 2 1,
बोक्सी दुखेछ।
तान्नुहोस्, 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 राइट, स्क्यान गर्नुहोस्।
मेरो नानी खेल्दै खेल्दै बस्यो, घरमा गएर खाना खाएको रहेछ।
राइट,
आफन्तै पर्दो रहेछ। कोही आफन्तै हो गुरु, बाहिरको छैन,
राइट, स्क्यान गर्दै जाउँ।
आफन्तैले हो गुरु। नातेदारै आफ्नै हो, भन्दा गाह्रो पर्छ, आफन्तै हो। भन्दा गाह्रो भएको हुनाले भन्दैन, आफ्नै हो।
यस, 3 2, सक्छ, म दिइरहेको छु यहाँ प्रकाश दिइरहेको छु, लाइट दिइरहेको छु।
गुरु शक्ति दिनु न, गुरु गाह्रो छ गुरु, गाह्रो छ।
राइट, ल,
गुरु,
हजुर
गुरु,
हजुर, भन्नु त,
सर्पदोष छ भाइ,
सर्पदोष छ,
कटाउनुपर्छ।
ठिक छ।
छिटो कटाइदिनु। सर्पदोष,
ल, ठिक हो,
सर्पदोष कटाउनु।
ठिक छ, अहिले गरौँ सर्पदोष हटाउनु। पूर्ण रूपमा स्क्यान गर्नुहोस्। 3 2 1।
के हो गुरु?
ल भन्नुहोस् के छ?
के गुरु?
मेरो चाहिँ बिजनेस गरिरहेको छु, मेरो लन टेनिस खेल्ने छ, पार्टी प्यालेस छ, अहिले त्यति चलेको छैन।
ल भन्नुहोस्। त्यसलाई अझै यहाँ कति समय लाग्छ, के हुन्छ, कसो गरिदिनु पऱ्यो, त्यो स्क्यान गर्नुहोस्, के कारणले हो। 3 2 1।
कतिवटा बिग्रे
मेरो दुईवटा छ, लन टेनिस खेल्ने एउटा खेल्ने छ 8 वर्षदेखिको, अनि पार्टी प्यालेस छ, रेस्टुरेन्ट त्यहीँ एकै ठाउँमा छ, त्यति चलेको छैन।
ल।
गुरु।
हजुर भन्नुहोस्।
गुरु
हजुर।
गुरु गुरु, यसको त मैले एकदमै उज्यालो भविष्य देख्छु त, तर किन बिग्रियो, किन बिग्रियो गुरु?
हो।
बिग्रेको छ त।
उज्यालो देखिन्छ एकदमै।
भविष्य त एकदम धनाढ्य हुनुपर्ने, व्यापारी हुनुपर्ने, किन बिग्रियो यसको त? यसको बिग्रेको छ त गुरु।
स्क्यान गर्नु त के कारणले रोकिरहेछ। राम्रो त राम्रै छ, तैपनि अझै उन्नति गरौँ।
यो त धनाढ्य हुनुपर्ने गुरु, व्यापारी एक नम्बर व्यापारी हुनुपर्ने, टप नेपालमा यो त टप हुनुपर्ने जस्तो देख्छु मैले, तर बिग्रेको छ।
3 2 1। ल भन्नुहोस् के के कुराले बिग्रिरहेछ? गोप्य कुरा चाहिँ नआओस्। ल अगाडि भन्दै जानुहोस्।
किन गुरु?
होइन भन्दा होइन, तपाईँलाई भने होइन, मैले यत्तिकै मैले आफैले भने होइन, भएन कतिपय कुराहरू पब्लिक गर्न हुन्न नि त, त्यो भएर बिजनेसै।
अनि कसरी मैले पुरा कुरा खोल्ने त गुरु?
हजुर
मैले पुरा कुरा कसरी भन्ने त?
होइन, भन्नुहोस् भन्नुहोस्, तपाईँ कुरो भन्नु, के फरक पर्दैन। ल आज्ञा।
आज्ञा गुरु, सबै कुरा भन्दा मिल्छ नि?
ल 3 2 1 ल भन्नुहोस्।
सबै कुरा भन्दा मिल्छ?
सबै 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 एभ्रिथिङ होइन, मिल्छ होइन, भनिदिनुहोस्, के फरक पर्दैन।
के छ मिल्छ।
ल भनिदिनुहोस्, केही छैन।
आज्ञा गुरु, हजुरको आज्ञा, आज्ञा नि गुरु, हजुरको आज्ञा गुरु भन्दा मिल्छ।
थाहा लानु भयो, बस्नु बस्नु। ल हजुर हजुर, ल ल मेरो आज्ञा हो, ल मिल्छ, मजाले भन्नुहोस्।
उसले त जब गर्नुपर्ने देखिन्छ त गुरु, किन यसले जब गरेन? किन जब गरेको छैन यसले? यसले जब गर्नुपर्ने हो,
कुनको जब गर्नुपर्ने?
किन गरेन यसले जब? किन जब नगरेको यसले? यसले किन जब नगरेको? सिद्धि प्राप्त गर्नुपर्ने यसले। बल्ल यो ढनाढ्य हुन्थ्यो, व्यापारी हुन्थ्यो, नम्बर 1 गराउँथ्यो, सिद्धि प्राप्त हुन्थ्यो नि गुरु। यो यसले किन गरेन गुरु?
कुनको जब गर्नुपर्ने?
किन गुरु?
कुन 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 देवी देवताको कुन छ?
गुरु यसले गुरु
हजुर। स्क्यान गर्नुहोस्, पूर्ण रूपमा भन्नुहोस्, बताउनुहोस्। 3 2 1।
यसले त गुरु ओम नमः शिवाय जप्नुपर्छ, शिवजीकै भक्त हुनुपर्छ यो, शिवजीको भक्त,
शिवजीको बढी आस्था छ? कुनको बढी आस्था छ तपाईँमा?
शिवजीको भक्त यो त हुनुपर्ने हो त, किन भएन?
किशोर सर, कुनको बढी आस्था?
किन शिवजीको भक्त भएन?
हनुमानजी गर्नुहुन्छ।
किन भएन यो?
शिव हनुमानै शिवकै अवतार त।
किन भएन? किन भएन? शिवजीको भक्त हुनुपर्ने यो। यो त नत्र भने धेरै ठुलो हुने थियो, धेरै ठुलो हुने थियो।
अरू उहाँकै कुनै कारणले, उहाँकै कुनै कमजोरी कारणले चाहिँ आउनु, बस्नु बस्नु अनि उहाँकै कुनै कमजोरी कारणले त्यस्तो केही छ भने त्यो पनि हेरिदिनुहोस्। यसरी स्क्यान गर्नुहोस्। 3 2 1।
शिवजीको त एकदम भक्त हुनुपर्ने हो। उसले परे यो त समय मिलाएर, आफ्नो टाइम मिलाएर यो त एकदमै हिमालमा गएर तपस्या पनि गर्नुपर्ने थियो यसले त। यस्तो योग हो यसको त, यो योग यसको त हिमालमा गएर एकदमै तप जप गरेर प्रदर्शन गरेर बस्नुपर्ने यसको योग हो। यसले त सबैलाई देखाएर प्रदर्शन गर्नुपर्ने यसको तप जप त यसको प्रदर्शन गर्ने जप हो, लुकाएर राख्ने थिएन, देखाउनु पर्ने थियो। हिमाल कैलाशमा गएर एकदमै मरुभूमिमा पनि गएर तप गरेर कैलाशपति महादेव शिवजीलाई तपस्या गरेर एकदमै ज्यान दिएर लागि पऱ्यो भने त यसले बहुत कुछ गर्न सक्थ्यो गुरु। यो त एकदमै धेरै कुरा गर्न सक्थ्यो, धेरै कुरा अगाडि बढ्न सक्थेँ, तर रोकियो, रोकियो, सक्दैन, अब सक्दैन,
रोकियो। अब अगाडि उहाँलाई बढाउन सकिन्छ दीक्षा, किन हरेक मन्त्र जप गरेर दीक्षा ग्रहण गरेर।
अब सक्दैन, धेरै ढिलो भइसक्यो, धेरै ढिलो भइसक्यो, धेरै ढिलो भयो नि, धेरै ढिलो भयो नि। यसले पहिल्यै गर्नुपर्ने सुरु किन गरेन? शिवजीको भक्त किन गरेन यसले? बहुत पहिलाबाट स्टार्ट गर्नुपर्ने थियो, अहिले त यो कहाँबाट कहाँ पुग्थ्यो, कहाँबाट कहाँ पुग्थ्यो। भएन नि, भएन, रुकावट आयो। किन आयो रुकावट? किन आयो?
के कारणले अल्झायो भने ल भन्नुहोस्। 3 2 1, स्क्यान गर्नुहोस्।
यसको आफ्नै गल्ती,
आफ्नै गल्ती हो? के गल्ती?
जानेर पनि बुझ पछाएर पनि गर्दैन, म त यो बाटो लाग्दैन भनेको हो नि, यही भनेको थियो, यो बाटोमा म हिँड्दैन, म त व्यापारै गर्छु, यही भनेको थियो होइन? रुकावट आयो नि, आयो रुकावट होइन? म त गर्दैन भनेको थियो गुरु यसले। जप तप ध्यान भन्ने कुरा मेरो छैन, मेरो भाग्यमा भनेको थियो यसले। मेरो छैन भाग्यमा भनेको थियो। यसले शिवजीलाई पुकार्नु पर्ने थियो, महादेव शिवजी कैलाशपतिलाई ओम नमः शिवाय भनेर जप गर्नुपर्ने थियो। लाख गुणा हजार गुणा यसको शक्ति बढेर आउने थियो। यो करोडपति होइन, अरबपति होइन, खरबपति होइन, यो त ढनाढै हुनुपर्ने थियो। बाधा आयो नि घमण्डले, आफ्नै घमण्डले म त जप तप गर्दैन, ध्यान दृष्टिमा लाग्दैन, यही भनेको हो नि। अनि बाटो बिरायो, बाटो बिरायो, बाटो बिराएर आफैलाई प्रहार गर्यो, आफूले आफैले आफ्नो बाटो बिरायो, आफैले प्रहार गर्यो, आफैले दुःख निम्त्यायो, आफ्नो दुःख आफैले हो यसले, अरू केही होइन। आफ्नो दुःख आफै हो यसले। किन गरेन, किन गरेन? आफ्नो रुकावट आफैले ल्यायो, अरू केही गुरु?
किन हो?
मैले धेरै कुरा भन्दैन है गुरु, हजुरले भत्ती कुरा नभन्नु भनेको हुनाले मैले धेरै कुरा भनेको छैन गुरु,
ल हो, थाहा चाहिँ छ, स्क्यान भइसक्यो हो।
लुकाएर राख्दैछु, नभनिदिएको मैले, मेन मेन कुरा मात्रै भनिदिएँ। मुख्य कुरा बाधा यही थियो, आफ्नो घर विषय त यसले आफ्नो मिलाउनु पर्छ, किन गल्ती गरेको छ, गल्ती नगर्नु पर्ने थियो, किन गल्ती गरेको छ, त्यो गलत बाटोमा छ, यो कुरामा गलत बाटोमा यो, यसलाई सुधार्न भन्नु गुरु, यो गलत बाटोमा छ, एकदमै गलत। शिवजीले यही सिकाउनुहुन्छ, शिवजीले यही सिकाउने हो, गलत बाटोमा जा भनेर सिकाउने हो। यो आफ्नै मन विचारले गलत बाटोमा हिँड्यो, आफ्नै मन विचारले गलत बाटोमा, आफूलाई ओभर घमण्ड भयो नि, म यस्तो छु, म यति छ, मसँग यस्तो छ, यही हो नि। धेरै कुरा खोल्दैन गुरु, यसले मनमा के के सोचेर के के गरेको भन्ने कुरा थाहा छ मलाई, बुझिसकेँ मैले।
व्यक्तिगत कुराहरू पनि थाहा छ?
नभनिदिएको गुरु, हजुरले नपढ्नु भन्नुभयो, खोल्दिनँ धेरै कुरा, अलिअलि स्क्यान गरेँ, धेरै स्क्यान गरेँ छैन, अलिअलि गर्नु गरेँ, धेरै गरेँ छैन।
खोल्ने त? ल होइन, फेरि ओपन भएर सब चिज आउँछ। भित्र ती चिज पनि स्क्यान गरिदिन सक्छ।
यसलाई गलत बाटोमा नहिँड्न भन्नु गुरु, जे छ आफ्नो एउटैलाई सम्हालेर हिँड्न भन्नु, न त भने गलत हुँदैछ, न त ठिक हुँदैन गुरु, ठिक हुँदैन गुरु, ठिक हुँदैन। जे छ आफ्नो एउटैलाई लिएर हिँड्न भन्नु, हुँदैन ठिक, यो गलत बाटोमा छ। होइन भने त्रिकालदर्शी महादेवले यसलाई फेरि घुमाइ फेरि कर्मको फल त मिल्छ। कर्म भोग्नु तयार छ, आफ्नो कर्म भोग्ने हो। त्रिकालदर्शी महादेवले सबै थाहा पाउनुहुन्छ, यो जुनी होइन, तेरो अघिको जुनी पनि थाहा पाउनुहुन्छ, अब लिने जुनी पनि थाहा पाउनुहुन्छ। त्रिकालदर्शी तँलाई छोड्नुहुन्न, तैँले यो जुनीमा के के गरेको थिइस्, एउटा भनेर हिँड्दैनस्, एउटा भनेर हिँड्दैनस्, एउटा भनेर हिँड्दैनस्, है यही हो नि सच्चाइ, यही हो नि। मैले धेरै कुरा बोलेको छैन, अझै मैले धेरै कुरा बोलेको छैन। एउटा भनेर किन हिँड्दैनस्, किन हिँड्दैनस्, तैँले एउटालाई किन मानेनस्? जे हो त्यही हो मेरो भनेर हिँड,
ल ठिक छ, धेरै कुरा नखोलौँ होइन, अगाडि नबढाउँ।
जे हो त्यही हो मेरो भनेर हिँड, जे हो त्यही हो भनेर हिँड। होइन भने त्रिकालदर्शी महादेवले कर्मको फुल अर्को जुन फेरि भोग्छ यसले। अहिलेलाई रमाइलो छ, रङ रमाइलो छ, अहिलेलाई रङ रमाइलो छ, अहिलेलाई रङ रमाइलो छ, बिर्सेछ सबै कुरा, मैले के कर्म गर्नुपर्छ भन्ने थाहा छैन, आफ्नो कर्म पनि बिर्सेको छ नि, दुःख पाइराखेको छ, फेरि पनि चेता छैन, फेरि पनि आँखा खुलेको छैन। यसको नेत्र कहिले खुल्छ, कहिले खुल्छ? दुःख पाइस् नि, यो भनेको अस्ति पुगेन अहिले यही जुनीमा, यही जुनीमा पाएन, यही जुनीमा पाएनस्, यही जुनीमा पाएनस् तैँले। हँ, के सोचेछस् आफूलाई? त्यो कालदर्शी महादेव भनेर ठुलो सोचेछस्, जसले कर्म दियो, जसले यो गर भनेर पठायो, गरेनस् नि, पाउँछ दण्ड। तँलाई के गर्नु भनेर पठाउनु भएको थियो यो जुनीमा? यो गर भन्नुभएको थियो नि। भड्क्यो बाटो, बाटो भड्केछ नि गुरु।
हजुर।
अब धेरै कुरा नखोलौँ होइन।
ल नखोलौँ, धेरै कुरा नअगाडि नबढाउँ, कुरा फेरि यहाँ अलिकति जटिल आउँछ, नअगाडि नबढाउँ अगाडि।
यसलाई सम्हाल्न भन्नु, धेरै मन चञ्चल गराएर एउटालाई लिएर हिँड्न भन्यो, 10वटा हिँड्यो भने 10वटै दुःख पाउँछ। फेरि 10वटै बाटोबाट यसलाई पनि बाधा त्यस्तै आउँछ। जतिवटा खेलाएर हिँड्छ त्यतिवटा बाधा आउँछ।
ल ठिक छ, अरू कुरा यस्तै हो। ल अब अरू केही सर केही सोध्नुपर्ने छ र अरू फर्दर?
त्यो बिजनेस भइहाल्यो।
बिजनेस भइहाल्यो, कुरा आइहाल्यो, कुरा आइहाल्यो।
त्यो जग्गा के जग्गा के
जग्गा बिक्रीको, अब त्यो रोकेको जग्गा बिक्री गरिदिनको लागि चाहिँ के गरिदिनु पऱ्यो भनेर भन्नुहोस्।
रोकेको।
मैले के गरेर पठाइदिन्छु, तर पनि अझै रोकावट छ कि?
नगर्नु, नगर्नु, यसको कर्मको फल आफै भोग्नुपर्छ। किन गर्ने नि? यसले गलत कर्म गरेछ नि त, किन गर्यो यसले गलत कर्म? अह, काम बन्दैन, हुँदैन, काम बन्दैन, गर्नुमा। अह, हुँदैन, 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 त्यो हुँदैन, मिल्दैन, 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 त्यो मिल्दै मिल्दैन। अह, किन कर्म गलत गरेछस्? मिल्दैन, मिल्दैन। कर्म सुधार, कर्म सुधार, कर्म सुधार, कर्म सुधार, नसुधार त मिल्दैन गुरु। यसको कर्म सुधार मिल्दैन गुरु। नगर्नु गुरु, मिल्दैन। अह, यसले कर्म सुधार्नुपर्छ, यसको दण्ड हो, दण्ड हो, यसको दण्ड, कर्म सुधार्नुपर्छ, दण्ड मिलिराखेको छ यसलाई।
हो, दण्ड मिलिरहेछ। राइट। त्यो के गर्ने, त्यो जग्गा के रोकिरहेको बिक्रीको लागि? बिक्री गराइदिने।
नगर्ने, नगर्ने, मिल्न पर्यो नि कर्मको फल, कर्मको फल, कर्मले दिन्छ दण्ड, कर्मले दिन्छ सजा, कर्मले दिन्छ सजा।
त्यो बिक्री हुने खालको जग्गा हो कि होइन? स्क्यान गर्नु त एकचोटि उहाँको। 3 2 1। बिक्री हुने खालको जग्गा हो कि होइन? स्क्यान गर्नु त।
गुरु, त्यो जग्गा बिक्री हुन्छ कि हुन्न भन्नुभएको? करोडौँमा जान्छ, तर यसले पाउँदैन, यसले पाउँदैन, यसमा लेखेको छैन,
आफ्नै जग्गा हो किन नलेख्नु नि?
पाउँदैन, हेर्दै जानु न। मैले त यही देखेँ क्या गुरु, अरूमा थाहा छैन, मैले त यही देखेँ गुरु। अब नपाउला जस्तो देख्छु गुरु,
पार्टनरसिपमा छ र?
गाह्रो छ गुरु,
पार्टनरसिपमा छ र? होइन, होइन, त्यही त।
गाह्रो देख्छु, गाह्रै छ नि।
बिक्री हुन गाह्रो छ?
होइन गुरु, त्यस्तो होइन गुरु, बिक्री त हुन्छ गुरु, होला पनि, हुन्छ पनि, तर बाधा अड्चन त्यसको पैसा टिक्दैन, टिक्दैन, कता जान्छ जान्छ। खेल खेलेछ यसले, त्यस्तै गरी खेल खेल्छन् भगवान्ले, यही हो गुरु।
ल ठिक छ, ल छोडिदिनुहोस्। यति त हो नि होइन? त्यति नै ल। ल ठिक छ, thank you very much, तपाईँलाई धेरै धन्यवाद माताजी है। ल अब तपाईँ हिजो के भन्नुभएको थियो, एकपटक आउँछु भनेको थियो होइन? ल एकपटक आउनुभयो, अब सधैँको लागि जानुपर्छ है त, खुसी भएर जानुहोस् है त। ल बिस्तारै। Right, yes.